Hello everyone, so hey guys, welcome back to my new video. So आजको ब्लगमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत छ। धेरै दिनपछि फेरि पनि म यहाँहरूको माझमा उपस्थित भइसकेको छु, हजुरहरूकै प्यारो एक मात्र नबु ब्लग। ओके ल त्यही नै हो, आज मैले ब्लग पनि अलिक ढिलो ढिलै स्टार्ट गरिरहेको छु। अब किन कसरी भन्ने कुरा एकछिन थाहा भइहाल्छ म कहाँ जाँदैछु त। म गर्नुभन्दा अगाडि नै एक्साइटेड भएर म फ्याट्टा भनिदिइहाल्छु कि म कहाँ जान आँटेको छु त। आज हाम्रो एकदमै नेपालको टपेस्ट, अलिकति इङ्ग्लिसमा चाहिँ मेरो वर्डहरू हल्का मिस्टेक हुन्छ, त्यसपछि don't mind है। हाम्रो नेपालकै नम्बर 1 सिङ्गरलाई चाहिँ भेट्न जान खोज्दैछु। Let's see अब के हुन्छ, त्यहाँ गएपछि मलाई थाहा हुन्छ। हाम्रो साथीको दाईहरूले चाहिँ मिलाइराख्नु भएको छ कि, अनि पर्सनल फेरि मेलातिर होइन कि पर्सनलै दाईसँग भेट्न जान आँटेको। अनि आज भेट हुन्छ हुँदैन भन्ने कुरा चाहिँ मलाई थाहा छैन, अब त्यहीँ गएपछि थाहा हुन्छ। अनि साथीले पनि कल गरिरहेको थियो, अनि त्यही भएर म सट्ट लाएर सबिन राईलाई भेट्न गएपछि त अब सबिन राईको अगाडि त अलिकति ह्यान्डसम हुनु पऱ्यो नि त। अब कहाँको थोत्रे भ्लगर आयो भन्नुहुन्छ दाइले, त्यही भएर अलिकति ह्यान्डसम भएर आइदिएको छु। Let's see, अब हामी दाइलाई भेट्न जानेवाला छौँ सिधै। के कस्तो हुन्छ भिडियो हेर्दै जानु होला। अनि भिडियोहरू चाहिँ मैले अलिकति ढिलो ढिलै हालिरहेको छु, त्यसको लागि चाहिँ अलिकति सरी नै भन्न चाहन्छु है। फेरि त्यहाँनिर सरले तपाईँहरू मान्नुहुन्न कि मेरो फ्यामिलीहरूलाई त उठबसै दिनुपर्छ। ल सरी है, अब यति गरेपछि त मान्नु न है, हाँसिदिनु एक मुसुक्क मुसुक्क हाँसेर मेरो भिडियो हेर्नु न यार, त्यस्तो निराश नहुनु न। आँखा खा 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 हो तिमी, हो तिमी, तिमी नै हौ। पुरै दाइको गीतमा चाहिँ म फिल्ममा डुबिहाल्छु, त्यही नै हो। ल म अब ढिलो पनि भइसक्यो, भ्लगमा तपाईँको 3-4 बजीतिर मैले स्टार्ट गरिरहेको छु। Let's see, अब सिधै म साथीलाई भेट्न जान्छु, अनि साथीबाट चाहिँ दाईहरूसँग कन्ट्याक्ट गरेर हामी सबिन दाईलाई भेट्न जान्छौँ। त्यति सजिलो छैन नि त सबिन राई दाईलाई भेट्न त, कहाँ जो तोले भेट्न सक्छ त, अलिकति गाह्रै छ नि त। अनि त्यही भएर चाहिँ माहौल मिलाइराख्नु पर्थ्यो, त्यही भएर साथीले मिलाउँदैछ त्यो माहौल। अनि चट्ट लाएर मेरो काम चाहिँ गरेर दाईलाई भेट्ने ठुलो इच्छा छ यार। स्टेजमा कराइराख्ने बानी, हेरेर कराउने झुम्ने बानी, अब फेस टु फेस त अलिकति नर्भस भइन्छु। तर आज भेट हुन्छ कि हुँदैन भन्ने कुरा पनि म दोधार भइरहेको छु कि, अलिक टाइम पनि धेरै भइसक्यो। ल म निक्लेको, अब राम्रोसँग बस ल सानो है।
दिदी भन्, दिदी डोन भन्।
सानो भनेको एउटा मायाको शब्द हो क्या, त्यस्तो विधि नसुन। ल म निक्लेको, ल ल thank you. ल साथीहरू, म अब चट्ट लाएर निक्लिन्छु, के के हुन्छ अपडेटहरू म दिँदै गर्छु है। सबिन दाईसँग एउटा फोटो खिच्ने चाहिँ ठुलो चाहना छ। Let's see अब के हुन्छ। के छ यार, एकदम ठिक छ।
कस्तो हान्दैछु यार,
ल
कस्तो हान्दैछु क्या, मारिसक्यो यार, पानी पिलाइदिइसक्यो यार। तिमीले कल गरेर यार दुई राउन्ड हारेँ नि म।
डिस्टर्ब हो क्या कल गरेर? ठिक छ ठिक छ। अनि खाना साथीले निकालिसक्यो? खाना साथ लिइसकेको?
अलिक भयो।
ल ठिक छ। सब फेरि गेममा लागु छ नि केटाहरू। म पनि अब
डलर कमाउनु थालिसक्यो नि केटाले,
कहाँ यार त्यस्तो डलर कमाउनु।
अलि पछि गाडी आउँछ केटा।
अब ल भ्लग अफर यसो गेम हान्नु पर्ला जस्तो लागिरहेको हो यार।
ल ल ल आऊ न
ल हानिदिइहाल्नुपर्छ अब सब गेममा।
दाइहरूसँग 4 बजे अरे
कहाँनिर?
होटलको नाम चाहिँ नभनौँ अहिले,
ए ल ल प्रमोसन भइहाल्छ फेरि होइन।
प्रमोसन होइन कि अहिले
ल ठिक छ ठिक छ।
उहाँ प्याक
केटाहरू गेम धमाधम।
हेर न, हेडसेट पनि लाग्दैन।
लु एकचोटि हेर्छ भने देखाइदियो नि त भिडियोमा। थुक लाग्यो अरे अझ,
रुकायो वा चिप्लिँदैन त।
थुक लाग्यो अरे। लु भयो। राम राम यार, क्याफेमा बस्दा बस्दा ढिलो भइरहेछ नि यार त। फाइनली साथीहरू, ल हाम्रो सबिन दाईलाई पनि चट्ट लाएर हामी भेट्न जाँदैछौँ साथी र मबाट। होइन साथी, के छ त, एकदम एक्साइटेड छौ?
एकदम एक्साइटेड यार
एकदम है। हामीले खाता साता नि चट्ट लाएर लिइसक्यौँ। अब हामी दाइले गएर चाहिँ मस्तसँग भेट्नेवाला छौँ। म एकदमै एक्साइटेड छु, साथसाथै मेरो हात पनि कामिरहेको छ। दाइलाई भेट्न भने चाहिँ अलिकति एक्साइटेड त हुनै पर्यो नि होइन साथीहरू। त्यही हो, हामी दिनभरि यो फोन मैले मोबाइल पसलमा लगेर चार्ज लगाइदिनु है दाइ भनेर छोडिदिएको थिएँ कि, दाइले त लौ चाबी ठोकेर चलिदिरहेको के। अनि एकछिनमा बल्ल बल्ल आशै मारिसकेको थियौँ, धन्दा हुन छैन जहाँबाट नि हुन्छ कि। त्यही भएर दाइ आउनुभयो, अनि फङ्सन लिएर अब हामीले खाता पाता लिएर पनि दाइलाई स्वागत गर्न जाँदैछु। Let's see साथीहरू, सँगसँगै हेर्नुपर्छ हामी सबिन दाइलाई कस्तो हुनुहुन्छ त। रात धेरै छिपिसकेको छ, म कन्सर्टतिर पनि जान भ्याउँछु कि भ्याउँदिनँ, हेर्दै जाउँ अब के हुन्छ। साथीहरू म भर्सी चट्ट सबिन दाइलाई स्वागत गर्न जाँदैछौँ है। Let's see
दाइ, चाँडो मात्र भेट्यो खाँदा हुन्छ।
हुन्छ होला होला। अहो यही होटेलमा हुनसक्छ हाम्रो सबिन दाइ चाहिँ। Let's see साथीहरू, एकदमै आतुर छु यार। अब भिडियो डाइरेक्ट लिन मिल्दैन त, त्यही भएर म यसो भिडियो चाहिँ क्लिप काट्छु। ल एकदमै सरी साथीहरू, के हो डर्छु क्या हो। ल एकदमै सरी साथीहरू, मैले तपाईँहरूलाई सबिन राई दाईलाई भेटाउन सकिनँ है। अब हामी स्टेजमै गएर भेटौँला, तल बसेर नाचौँला गाउँला है। अब तपाईँलाई होटेलमै गएर मजा स्पेसल तरिकाले भेट्ने भनेर खाता पाता नि किनिरहेको थियौँ। अब के गर्नु यार, मैले नि भेट्न पाइनँ, तपाईँहरूलाई देखाउन नि पाइनँ, त्यसको लागि एकदमै सरी। अब हामी सिधै मेलातिर जाँदैछौँ। अब मेलामै गएर दाइको गीतमा झुम्नुपर्छ है, त्यही हो। अब यो त खाता के काम लाग्यो यार, अब न स्टेजमा गएर उडाउन पाइन्छ त्यो खाता, बिना काममा किने जस्तो भयो नि यार। मेरो आइडललाई भेट्न पाइनँ, मलाई एकदमै के गर्ने यार, मन दुखिरहेको छ। केही छैन, ठिक छ। आज हामी ठुलो सेलिब्रेटीहरूलाई भेट्न अलिकति गाह्रै छ नि त, कहाँ त्यति सजिलै भेट्न सकिन्छ त नि। अनि भेट्ने अलिकति माहौल पनि हुन्थ्यो होला, त्यहाँ भेट्नलाई धेरै नै उपस्थित भइहाल्नुभयो कि, अलिअलि भए त भेट्न सजिलै हुन्थ्यो। धेरैजनाले भएपछि अलिकति गाह्रै भयो नि त, दाइ डराउनु भयो के अरे, बाहिर निक्लेर भित्र फेरि छिकिहाल्नुभयो। त्यही भएर हामी मेलातिर जाँदैछौँ। चट्ट लाएर अब हामी मेलातिर रमाइलो गर्छौँ। आइसक्यो गाडी लागेको मैले चट्ट लाएर हामी दुईजना यतातिर जाँदैछौँ। दसटै हावाले हानेर यार चिसोले। तपाईँलाई थाहा छ नि म सबिन राईलाई भेट्न भनेर म कति कति घन्टासम्म म बसेँ यार, तर मैले भेट्न पाइनँ। म एकदमै दुःखी छु। केही छैन, अब स्टेजमा गएर त पोहोर पनि हेरेको, आज फेस टु फेस देखौँ न दाइसँग, यसो हात सात मिलाउन भन्ने सपनामा आएको थिएँ, तर सपना सपनै भयो। के गर्नु यार, परिस्थितिले के के बनाउँदो रहेछ। ल अब हामी सिधै मेलामा जान्छौँ, अनि मेलामा गएर नाचगान गर्छौँ, अनि आउनेवाला छौँ। Let's see. त्यही हावाले हानिरहेको छ साथी, अलिक बिस्तारो बिस्तारो है।
उडाइदिने हो आज, आज उडाइदिने हो।
ए नउडाउने त्यसै पातलो छु यार म त, हावासँगै जान्छु त सर। र सन्देश नआएको भए चाहिँ आज म मेलातिर दर्शन पनि हुँदैन थियो होला मेरो। अब साथीलाई कर गर्दा गर्दा साथीले पनि घरमा मनाउनु पऱ्यो नि त, त्यसै हिँड्न त गाह्रै छ। अनि साथीले घरमा मनायो, अनि हामी चट्ट लाएर जाँदैछौँ। Let's see, अब मेलातिर गएर भेटौँ ल। ल चट्ट लाएर है। ल फाइनली सबिन दाई, ल छिरिसक्यौँ है हामी सबिन दाईलाई भेट्नलाई।
सो स्टेजमा कोही पनि नबसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब हाम्रो समयको घडी समाप्त भइसकेको छ। फेरि पनि म चिच्याउन चाहन्छु एकचोटि सबिन राई।
सबिन राई फाइनली। छिटो चाहियो, छिटो सबिन दाई, छिटो चाहियो।
र तपाईँहरू आज यहाँनिर नआइदिनु भएको भए यो सो सफल हुँदैन थियो।
आइदिनु भयो, अहिलेसम्म पनि हामीलाई माया गरिदिनुहुन्छ। यत्रो वर्ष भइसक्यो, झन्डै 22-23 वर्षै भइसक्यो। अबको आउँदो वर्षको दिनहरूले पनि आज लेखेको गीत गुनगुनाओस् जस्तो लाग्थ्यो मलाई, त्यसरी कल्पना गरेर लेख्थेँ मैले गीत। भाग्यवश आज पनि त्यो गीतहरू आजै पनि गुनगुनाइन्छ। जस्तै म संसार जित्ने आँट गर्दैछु। शानदार गीत छ है, अहिले पनि तपाईँहरू गुनगुनाउनुहुन्छ। This is good, धन्यवाद। अर्को गीत हाम्रो आफ्नै युट्युब च्यानल छ, तपाईँलाई थाहा छ होला, हामी कति भ्लगहरू बनाइरहेको हुन्छौँ। लास्ट टाइम चाहिँ यहाँनिर आउँदाखेरि पनि भ्लग हालेको छ फर्स्ट भ्लग है, तर यसपालि चाहिँ हामीले भ्लग त्यति साह्रो खिचिरहेको छैनौँ। हामीले खासमा चाहिँ ब्याट्री बिर्स्यो जस्तो लाग्यो मलाई म्यानेजरले घरमा काठमाडौँमा, सो त्यही भएर हाम्रो आफ्नो च्यानल छ सबिन राई the pharaoh. हामी नयाँ कामहरू गर्दैछौँ, तपाईँले लाइक सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्दा पनि हुन्छ। लाइक छिटै नै केही राम्रो कामहरू आउँदैछ,
मलाई नि गरिदिनु होला हौ।
लाइक नोटिफिकेसन आउँछ त्यसको लागि। राइट, thank you. पैसा भन्ने बित्तिकै पैसैको गीत हो यो। पैसाको महत्त्व सबैजनालाई थाहा छ यहाँ है, पैसाले के के गर्न सक्छ भनेर। खैर जेसुकै होस्, यसको लिरिक्स यसरी जान्छ। पैसा हो मायालु सबै कुरा यहाँ, हुँदैन सोचेको पैसा बिना यहाँ, सँगै बसेको साथी पर सर्दिन्छ, पैसाको रङ्ग कति हो कति, झिलिमिली बनाइदिन्छ दिउँसै तिमीलाई।
ला मैले त यो गीतै सुनेको छुइनँ यार।
पैसा हो मायालु गल्ती हुँदैन, छन् गेडी सबै आफ्नो छैनन् कोही हुन्न, अङ्गालोको सम्बन्ध विकट भइदिन्छ, पैसाको पावर कति हो कति, जताततै देख्छौ तिमीले हिजो आज यहाँ।
ला खतम हो। ल ठिक छ। गीत यो गीत सुनेको छुइनँ त्यही पनि नाचिदिउँ गाइस।
बिगार्छ, फुटाउँछ फेरि, अनि तपाईँको त फोन पनि बिगार्छ फेरि त्यसले, कसैको नजर पऱ्यो भने। राइट, अनि तपाईँको आउँदैछ त्यो, अनि प्रणय दिवस आउँदैछ, राम्रोसँगले मनाउनु होला आफ्नो माया गर्ने मान्छेसँग। माया गर्ने मान्छेलाई बोलाउनुहोस् झलझलैबाट, लानुहोस् गाईघाट कता कता हुन्छ राम्रो ठाउँमा, डिनर लानुहोस्, सानो गिफ्ट दिनुहोस् सकेसम्मको मात्र, ज्यादा ज्यादा त्यो नसक्ने कामहरू नगर्नुहोस्। अनि हात समाउनुहोस्, त्यहाँदेखि बिस्तारै भन्नुहोस्, मलाई अँगालिदियो तिम्रो न्यानो अँगालोमा, जहाँ धेरै सपना सजीव र जिउँदो छ अनि बेग्लै आनन्द पनि, जहाँ सधैँ उज्यालो अनि प्रष्ट छ दुनियाँले नमाने पनि। मलाई डुबाइदियो तिम्रो गहिरो माया तालमा, जहाँ जिन्दगीभरि रहिरहन पाऊँ एक अर्काको खुसी बनी, जहाँ अफसोस नहोस् धोका नहोस् जति बाधा आए पनि।
मेरो घाँटी दुखिसक्यो झन्।
बल हस्तान्तरण हुँदैछ, जो कोहीले पनि भेट्नुहुन्छ यो तपाईँलाई मायाको चिनो रहेको छ।
ओ बल आउँदैछ है।
धेरै नगर्नु होला है, जसले पहिले छुयो छोडिदिनु होला, झगडा धेरै नहोस्, त्यहाँ फेरि समस्या नहोस्।
सबिन दाइ यता भ्यान्नु बल।
बिस्तारै
सबिन दाइ बल यता।
ओके, अब हाम्रो प्यारो सबिन राई दाईबाट
बल कसले भेट्यो?
Thank you so much. अब लास्ट किरण राईज्यू र अब भने हाम्रो।
भेटेन। Hey guys, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। हिजो मेलामा गएर उफ्रेर एकदमै थकित अवस्थामा चाहिँ आज ढिलै उठेछु कि, अनि अब भ्लग पनि आज एडिट गरेर एडिट सिडिट भ्याइवरी आजै हाल्नुपर्ने चाहिँ एकदमै रस छ। त्यही भएर भिडियो सिडियोलाई पनि अब यतै व्यवस्था गर्नुपर्छ। हामी भिडियोको अन्तिम अन्तिमतिर पनि आयौँ, तर भिडियो खासै मजाले पनि गर्न पाइनँ मैले आजले। त्यसको लागि चाहिँ अलिकति सरी नै भन्न चाहन्छु। त्यही नै हो। अनि मैले सबिन दाईलाई भेट्छु भनेर चाहिँ खुब एक्साइटेडका साथ गएको थिएँ। भेट्न पनि सकिन्थ्यो, भेट्ने 100मा 50% चान्स थियो। एकैछिनमा भिड भयो क्या, धेरै भिड भयो, अनि भेट्न अलिकति गाह्रै भयो। फेरि हामी म र साथी मात्र गएको भए भेट्न अलिकति गाह्रै हुन्थ्यो। त्यो त सोच्नै सकिँदैन, त्यतिखेर भेटिन्छ भनेर सोच्नै सकिँदैन थियो। हाम्रो अलिक ठुल्ठुलो दाईहरू पनि हुनुहुन्थ्यो, मेला व्यवस्थापन गर्ने त्यहाँको अध्यक्षहरू दाईहरू हुनुहुन्थ्यो कि, अनि त्यही भएर सजिलो हुन्छ भनेर हामी बसिरहेको थियौँ। अनि होइन भाइहरू, अब जानुपर्छ, भोलि बिहान चाहिँ हामीले भेट्न सक्छौँ दाईलाई, भोलि बिहान फिक्सै भेट्ने भनेर भनिराख्नु भएको थियो। अनि भेटेछ पनि साथीले। म सुतेको सुते भएको छु, बिहान कल पनि हानेको थियो क्यारे, मैले मल पनि हेरेको छैन। साथीले भेटेर हेर्ने त्यो स्टोरी पो आइरहेको थियो। ल सबिन दाईसँग भेटेर पुरा स्टोरी हालिसकेछ साथीले। मलाई यस्तो भयो कि यार, कस्तो म किन सुतेछु जस्तो भइरहेछ। अनि टक्कै फोटो पनि म हेर्नु यस्तो चट्ट लाएर हाम्रो सबिन दाईको र मेरो साथीको फोटो पनि चट्ट हानिसकेको छ भेटेर। केही छैन, म कुनै दिन दाईलाई भेट्नेवाला छु। अनि साथसाथै म तपाईँहरूलाई एउटा सानो खुसीको कुरा पनि सुनाउन चाहन्छु। के सुनाउने हो त? होइन, यो कुरा चाहिँ अहिले नसुनाम, तपाईँहरूलाई म यो कुरा भोलि नै सुनाउनेवाला छु। सुनाउने होइन, देखाउनेवाला छु। के कुरा हो त, अब भोलि नै थाहा हुन्छ। एकदमै एक्साइटेड, एकदमै म एकदमै खुसी पनि छु, एकदमै एक्साइटेड पनि छु। भोलिको कुरा भोलि नै हुन्छ। त्यही हो, ब्याक टु ब्याक आउँछ भोलि भिडियो, भोलि नआए पनि पर्सि आउँछ, त्यही नै हो। हस् त, यति भन्दै म यो भिडियोलाई त्यतिर व्यवस्थापन गर्न चाहन्छु। हस् त, जय नेपाल, लभ you all. अझै साथ सपोर्ट दिँदै जानुहोला। अनि कस्तो भिडियो मनपर्छ हजुरहरूलाई प्रतिक्रिया पनि दिनुहोला। म त्यस्तै खालको भिडियो बनाउने कोसिस गर्छु। ममा अलिकति भिडियो बनाउने त्यस्तो स्पेस छैन नि त, अनि हल्का हल्का कता कता मिस्टेक भयो होला बोल्न पनि, त्यसको लागि चाहिँ एकदमै सरी क्षमा प्राप्ति छु। त्यही नै हो। हस् त, जय Nepal, bye bye, love you all.
We've been living in sin so